जीवनको रोटी, जीवनको रोटी।
के परमेश्वरले भूल गर्नुहुन्छ? प्रिय मित्र, आज हामी परमेश्वरले कहिले पनि भूल गर्नुहुन्न भन्ने विषयमा केही कुरा हेर्नेछौँ। मित्र, यो विषय एउटा किताबबाट लिएको हो जसमा संसारमा हरेक कुरामा सन्तुलित प्रकारले सृष्टि गरिएको छ भन्ने बारेमा व्याख्या गरिएको छ। हामीले जानेका छौँ कि पानी 0 डिग्री सेन्टिग्रेडमा बरफ बन्छ। यसरी नै प्रिय, यदि मानिसको शरीर पनि कुनै डिग्रीमा जमेर बरफ बन्ने भए विचार गर्न सक्नुहुन्छ के अवस्था हुने थियो? यदि मानिसको शरीर चाहिँ यस किसिमको भए चिसो हुने बित्तिकै मर्ने थियौं, होइन र? यसरी नै प्रिय मित्र, यदि परमेश्वरले घामलाई पृथ्वी नजिक भइदिएको भए सायद संसारमा हरेक प्राणीलाई जीवन जिउन कठिन अर्थात् असम्भव नै हुने थियो। यसबाट हामीले बुझ्न सक्छौं कि हाम्रो परमेश्वर कति ज्ञानी हुनुहुन्छ र उहाँले कहिले पनि गल्ती गर्नुहुन्न। म कहिले गल्ती गर्दिन भन्न सक्दिन, सायद तपाई पनि भन्न सक्नुहुन्न होला, होइन र? कारण हामी त मानिस हौं र हामीले कहिलेकाहीँ जीवनमा गल्ती गर्छौं र त्यो सानो ठूलो गल्तीको कारणले धेरै पछुताइरहेको पनि हुन्छौं। त्यस समयमा कतिजनाले सोच्ने गर्दछन् कि यस्तो यन्त्र पाए हुन्थ्यो जुन यन्त्रमा सबै गल्तीहरू मेटाउन पाए फेरि नयाँ प्रकारले जीवन अघि बढाउन सक्थ्यौं। हो, अवश्य नै। तपाईलाई एउटा घटना सुनाउनेछु। धेरै वर्ष पहिले हाम्रो स्टुडियोमा एक दिन एकजना पाहुना आउनुभयो र उहाँले हाम्रो टेपलाई फेरि सफा गरी रिज गर्ने मेसिन हेर्न खोज्नु भएको थियो। उनको त्यो चाहना देखेर हामीले त्यस मेसिन तथा यन्त्रलाई देखाउने निर्णय गर्यौं र देखाउनको निम्ति हामीले चलाइसकेको टेपलाई यन्त्रमा हालिदियौं र एकछिनमा त्यो प्रयोग भएको टेप अर्कोतिर नयाँ भएर निस्कियो र त्यो टेप फेरि यहाँ कार्यक्रम तथा गीत राख्न योग्य भइहाल्यो। जब त्यो प्रतिज्ञा तिनले देखे तब तिनले भने, साथी, के मेरो निम्ति पनि यस्तो नयाँ हुने यन्त्र छैन? जब मैले उनको यो प्रश्न सुने तब मुस्कुराउँदै मैले भने, छैन त मित्र, यो त केवल हाम्रो सृष्टिकर्ताद्वारा मात्र सम्भव छ भनिदिए। र ती मानिसले आफ्नो टाउको हल्लाउँदै हामीलाई गल्ती नभई हुन्थ्यो है भन्दै बिदा मागे र गए। प्रिय मित्र, अब म तपाईलाई एकजनाको बारेमा बताउने छु जो जहिले पनि सही हुनुहुन्थ्यो र हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो सत्य परमेश्वर। यो हामी पवित्र धर्मशास्त्र बाइबलमा उत्पत्ति 1 अध्याय 21 देखि 31 पदमा देख्न सक्छौं। उहाँको सृष्टिमा कुनै कुरा पनि असन्तुलित छैन, सबै सन्तुलित छ। जब उहाँले यो पृथ्वीलाई सृष्टि गरिसक्नुभयो, हामी विचार गर्न सक्छौं कि ती सबै थोक कति सुन्दर थियो। हामीले एकचोटि परमेश्वरको सृष्टिलाई विचार गरौँ त। आहा, त्यो पहाड, त्यो हिमाल, त्यो हरियाली, ती सुन्दर फूलहरू, ती खोला, ती विशाल समुद्र, त्यो सूर्योदय, त्यो सूर्यास्त इत्यादि साँच्चै नै कति सुन्दर अनि कति असल छन्। सृष्टिमा केही गल्ती भएको छैन। परमेश्वरले कहिले पनि भूल गल्ती गर्नुहुन्न, किनभने उहाँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। किनभने सृष्टि गर्नुभएपछि उहाँले सबै असल छन् भन्नुभयो। तसर्थ प्रिय मित्र, उहाँले हामीलाई उपहार स्वरूप यस सुन्दर पृथ्वी दिनुभएको छ र यस सुन्दर उपहारलाई हामीले सम्हालेर राख्नु पर्दछ। के यस सुन्दर पृथ्वीलाई सुन्दर र असल बनाइराख्न हाम्रो कर्तव्य होइन र? अवश्य पनि हो। यो हाम्रो जुन परमेश्वरले दिनुभएको वरदान पनि हो। प्रिय मित्र, तसर्थ हामीले यो जीवनलाई यत्तिकै खेर नफालौँ, तर नयाँ प्रकारले र असल प्रकारले उहाँलाई मनपर्ने जीवन जिउने कोसिस गरौँ। प्रभु येशू ख्रीष्टले जसरी आफ्नो पिताको योजना पूरा गर्नुभयो, त्यसरी नै आज हामीले पनि उहाँको योजना पूरा गर्नुपर्छ। मलाई लाग्छ यदि हामी उहाँको असल छोराछोरी हौँ भने हामीले पनि उहाँको योजना पूरा गर्नुपर्छ, होइन र?
जीवनको रोटी, जीवनको रोटी।